साथीहरू, यो प्योर इनर्जी लिमिटेडको आइपिओ रिजल्ट भएको छ। हो साथीहरू, यो प्योर इनर्जी लिमिटेडले फागुनको 20 गतेदेखि चैतको 5 गतेसम्म चाहिँ वैदेशिक रोजगारीमा रहेका नेपालीहरू र आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाको लागि चाहिँ आइपिओ जारी गरेको थियो र त्यसको रिजल्ट चाहिँ आज भएको छ। यो प्योर इनर्जी लिमिटेडले चाहिँ 80 करोड रुपैयाँ बराबरको 2% अर्थात् 1 करोड 60 लाख रुपैयाँ बराबरको प्रति किता 100 रुपैयाँ अङ्कित मूल्यको 1,60,000 किता सेयर चाहिँ आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूको लागि निष्कासन गरेको थियो र जारी पुँजीको 18% अर्थात् 14,40,000 साधारण सेयरको 10%, त्यो भनेको चाहिँ 1,44,000 किता साधारण सेयर चाहिँ वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि निष्कासन गरेको थियो। यो आइपिओमा चाहिँ न्यूनतम 10 कितादेखि 7,200 कितासम्म आवेदन दिन सकिने थियो र त्यसरी खुलेको यो आइपिओको रिजल्ट चाहिँ भइसकेको छ। र वैदेशिक रोजगारीमा रहेकाहरूले कति भरेका थिए त यो सेयर कतिजनालाई पर्छ त्यो पनि बुझौँ है त। यो चाहिँ वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि जम्मा 1,44,000 किता सेयर खुलेको थियो। त्यसमा चाहिँ 43,510 जनाले 9,60,400 किता चाहिँ माग गरेका छन्। जम्मा 1,44,000 किता खुलेको 9,60,400 किता माग भएको छ। यो भनेको चाहिँ यसमा 6.67 गुणा बढी आवेदन परेको छ, जसले गर्दा चाहिँ 10 किताको दरले बाँडफाँड हुँदा पनि यो 14,400 जनालाई मात्रै 10 किता पर्छ र बाँकी 29,110 जनाको भने हात खाली हुनेछ। जम्मा 14,400 जनालाई चाहिँ 10 किताको दरले यो सेयर पर्नेछ। र साथीहरू, अब यसको आइपिओ रिजल्ट कसरी हेर्ने भनेर त्यसको बारेमा पनि जानकारी लिउँ है त। अब यसको आइपिओ रिजल्ट हेर्नको लागि चाहिँ सबैभन्दा पहिला तपाईँले चलाइरहनु भएको कम्प्युटर अथवा मोबाइलमा एउटा इन्टरनेट चलाउने ब्राउजर खोल्नुहोला र यो एड्रेस बारमा चाहिँ iporesult.cdsc.com.np लेखेर यो साइटमा जानुहोला। अब यसरी गइसकेपछि यहाँनिर यसरी खुल्नेछ। यहाँनिर फर्स्टमा सेलेक्ट कम्पनी भनेको छ, यसमा चाहिँ प्योर इनर्जी लिमिटेड ब्राकेटमा फरेन इम्प्लोइमेन्ट भनेर देखाइरहेको हुन्छ, त्यसमा सेलेक्ट गर्नुहोला। र यहाँनिर यो 16 डिजिट बिओआइडी भनेको छ, यसमा चाहिँ तपाईँले आफ्नो डिम्याट नम्बर राख्नुहोला। र तलपट्टि इन्टर क्याप्चा भनेको छ, यसमा चाहिँ यो साइडमा देखाएको बक्समा दिएको यो नम्बरहरूलाई यो इन्टर क्याप्चा भनेको बक्समा टाइप गरेर भ्यू रिजल्टमा क्लिक गर्नुभयो भने तपाईँलाई यसको आइपिओ परेको छ कि छैन यहाँनिर देखाउँछ। र साथीहरू, यसरी यो प्योर इनर्जी लिमिटेडले चाहिँ वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि खुलाएको आइपिओ रिजल्ट चाहिँ भइसकेको छ। अब यसले सर्वसाधारणको लागि सेयर जारी गर्नेछ। अब यो आइपिओ रिजल्ट भइसकेपछि यसको एक हप्ताभित्रै यसको डेट पनि आउनेछ। अब तपाईँले चाहिँ यसको आइपिओ कहिले खुल्छ अथवा यस्तो यो आइपिओ एफपिओसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू जान्नको लागि चाहिँ यस च्यानलमा सब्सक्राइब गर्नुहोला। यस च्यानलमा चाहिँ यस्ता यो आइपिओ एफपिओसँग रिलेटेड सम्पूर्ण भिडियोहरू नयाँ अपडेट आउने बित्तिकै अपलोड गर्ने गरेको छु, त्यसैले च्यानललाई सब्सक्राइब गर्नुहोला। आजको लागि यति नै, हस्त धन्यवाद।